सहयोगी हात पुनम, रूपा, शोभा, मिनी झाङ्ग, यसै गरी हाम्रो पत्रकार सरहरू हुनुहुन्छ हामीसँग। एक्ज्याक्ट नाम एकचोटि सोधौँ है पत्रकार सर, हजुरको नाम? सबैजना आएका छौँ। हामीले केही खाद्यान्नहरूको साथमा, लत्ता कपडाको साथमा यस मानव कल्याण समाजमा आएका छौँ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। चाहिँ हामी सेवा अझ बढी दिनको लागि हामी आएका छौँ। र यो संस्था भनेको चाहिँ कस्तो छ भने बाटोमा खाना नपाएर बसिराख्नुभएका आमा बुवा भाइ बहिनी जो पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिएर आउनुहुन्थ्यो। उहाँले चाहिँ यदि हामीले पनि काहीँ त्यस्तो बालबच्चा अथवा आमा बुवाहरूलाई चाहिँ देख्छौँ भने उहाँलाई खबर गर्नुभयो हुन्छ तपाईँहरूले। हामी उहाँको नम्बर पनि भन्छौँ एकछिनपछि। र यो संस्थामा चाहिँ
अहिले मानव कल्याण समाजको सेवा घरमा सेवारत छु। यहाँको आमा बुवाको सेवामा 24 घन्टा तल्लीन रहन्छु।
तपाईँको नम्बर एकचोटि भनिदिनुहोस् न। हामीले कति ठाउँमा अहिले पनि आमा बुवाहरू भाइ बहिनीहरू देख्छौँ, त्यो देख्ने बित्तिकै मलाई तपाईँ याद आउँछ। अस्ति पनि नम्बर खोजेको हो तर के नाम हो कन्फ्युज भयो क्या हामीलाई।
कन्फ्युजन।
अनि फेसबुकमा गएर अघि नाम लिएर फोन गरेको।
हजुर,
कति दिदीबहिनीहरू अनि आमा बुवाहरू देख्छौँ अहिले पनि। त्यो सिलसिलामा तपाईँलाई कसरी हामीले कन्ट्याक्ट गर्न सक्छौँ?
सिधा सम्पर्क गर्नुभयो भने चाहिँ हाम्रो फोन नम्बर 9845637037, सजिलो छ होइन।
हजुर,
यो नम्बरमा यहाँहरूले सम्पर्क गर्नलाई म फेरि एकपल्ट भन्छु, 9845637037। Thank you.
thank you so much.
धेरै धन्यवाद यहाँहरूलाई।
शोभाजी एकचोटि दिनुहोस्।
जाति, धर्म, रङ्ग, वर्ण, उमेर, राजनीतिभन्दा पनि माथि उठेर सडक पेटीहरूका अनाथ, अपाङ्ग, अशक्त, असहाय भई जीवनयापन गर्न विवश मानवहरूको कल्याण गर्ने उद्देश्यले सञ्चालित विशुद्ध सामाजिक संस्था मानव कल्याण समाज सेवा घर, चाँगुनारायण नगरपालिका वडा नम्बर 7, यातु महादेव स्थान त साबिकको बागेश्वरी गाविस भक्तपुरमा स्थापना भएको छ। स्थापनाको छोटो समय अर्थात् 3 महिनाकै बिचमा यो समाजमा, यो सेवाघरमा अहिले भक्तपुर लगायत विभिन्न ठाउँमा रहेका विशेष गरी सडक पेटीहरूमा विवश भई बस्न बाध्य हुनुभएका आमा बुबाहरू मात्र नभएर बालबालिकाहरूले पनि पछिल्लो समयमा यो सेवा घरमा आश्रय पाइरहेको छ र यो सेवा घर विशुद्ध रूपमा विभिन्न स्वयंसेवकहरूको स्वयंसेवाबाट सञ्चालित छ। यही सन्दर्भमा आज पनि केही व्यक्तिहरू आएर यो सेवा घरलाई सहयोग गर्ने उद्देश्यले केही सहयोग भएको कुरा भर्खरै हामीले देख्यौँ। यो घरमा अहिले 14 जना व्यक्तिहरू छन्, जसमा 4 वर्षको सानो नानुदेखि लिएर 75 वर्ष ज्येष्ठ नागरिकसम्मले सेवा पाइरहेको छ। यो अवश्य पनि सेवा घरले सेवा दिइरहेको सन्दर्भ छ। यसलाई अझ हामीले प्रवर्धन गर्नको निमित्त आफ्नो ठाउँबाट सहयोग गर्न सकेको खण्डमा अनाथ अनि असहाय अनि अपाङ्ग अशक्त सम्पूर्णको लागि फलदायी हुने देखिन्छ। हजुरको शुभ नाम?
नमस्कार, म सुमित्रा चौलागाई, मेरो घर हेटौँडा हो, हाल भक्तपुरमा सेवामै छु।
हजुरको घर चाहिँ कहाँ हो? कति वर्ष भयो यो सेवा घरमा विशेष गरी तपाईँले सेवा गर्न थाल्नुभएको?
अनौपचारिक रूपमा मानव सेवामा संलग्न भएको र मानव सेवा सम्बन्धी अरू सङ्घ संस्थाहरूलाई आफूले अनौपचारिक व्यक्तिगत रूपमा सेवा गरेको त लगभग 2 वर्ष अगाडिदेखि हो र सेवा घर स्थापना गरेको वैशाख 24 गतेबाट।
अहिले कति यहाँ?
आजसम्म 25 जनालाई सेवा गऱ्यौँ।
हजुर,
त्यसमध्ये 6 जनालाई घर परिवार खोजेर पुनर्मिलन गरायौँ घर परिवारमा। अनि त्यसमध्ये पनि केही चाहिँ घर परिवार नभएको, तर अब हामी सक्षम भयौँ, हाम्रो औषधि उपचार पनि भयो, अब हामी केही गरेर खान सक्छौँ, अब हामी मठ मन्दिर पाटी पौवामा गएर सुत्दैनौँ भनेर यहाँबाट बिदा हुनुहुने 4 जना र अहिले सेवा घरमा 14 जनाले सेवा लिइरहनु भएको छ।
यो विशुद्ध के को लागि खोल्नुभएको हो?
यो जो एकदमै असहाय छन्, जसलाई माया गर्ने, प्रेम गर्ने, खान दिने कोही पनि छैनन्, मनोरोगी, अशक्त, अपाङ्ग, असहाय, सडक पेटीमा बस्ने त्यस्ता खालका व्यक्तिहरू जसको कोही छैन, जसको केही छैन, उहाँहरूको सेवा गर्ने उद्देश्यले नै सञ्चालन।
सेवा गर्नको लागि त अब जे जस्तो भए पनि अर्थकै कुरा आउँछ, विभिन्न खानेकुरा, लत्ता कपडा दैनिक हाम्रो आवश्यकता पुरा गर्ने साधनहरू चाहिन्छ, तिनीहरूको पूर्ति चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर सुरुवातमा चाहिँ हामीले जो अनौपचारिक रूपमा सेवामा संलग्न थियौँ, हामी 7 जनाको युवा टोली कहिले कुनै सङ्घ संस्थामा गएर सेवा सञ्चालन गर्थ्यौँ भने कुनै बेलामा चाहिँ के गर्थ्यौँ भने भक्तपुरकै सडकमा भएको आमा बुवाहरूलाई साँझ परेपछि खाना पकाएर अनि प्याक गरेर अनि चोक चोकमा गएर, मतलब त्यो पार्टी पौवाहरूमा कहाँ कहाँ को को सुत्नु भएको छ उहाँहरूलाई खुवाउँथ्यौँ हामी। अनि त्यस्तो गर्दा गर्दै चाहिँ अनि अब एकचोटि हामी सल्लाह गरौँ न, उहाँहरूको लागि केही जीवन रूपान्तरणकै केही प्रोसेसहरूमा जान सकिन्छ कि, बाटोमा लगेर खाना खुवाउँदै माथि यो समस्या समाधान भएन भनेर कुरा राख्दाखेरि ल अब एउटा संस्था दर्ता गरेर अगाडि बढ्ने भन्ने कुरा भयो। र सुरुवातमा चाहिँ हामीले 7 जनाले मिलेर कलेक्सन गऱ्यौँ। आजसम्म हामीले हाम्रो लागि गऱ्यौँ, अब अरूको लागि पनि केही गरौँ न, जसको कोही छैन जसको केही छैन भनेर हामीले कलेक्सन गरेर सुरु गरेको। त्यसरी गर्दा गर्दै अहिले चाहिँ के भयो भने कसैले आफ्नो जन्मोत्सवमा आएर केही सेवा गर्ने, विवाह उत्सवमा, व्रतबन्धमा, छोराछोरी पास हुँदा, अब छोराछोरीले केही राम्रो नयाँ काम गर्दाखेरि, व्यापारहरू ओपनिङ गर्दा, अनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ वार्षिक उत्सवको सहकारी लगायत विभिन्न सङ्घ संस्थाहरूले आफ्नो वार्षिक उत्सवको अवसरमा यहाँ आएर एक छाक भोजन गराउने, एक छाक भोजन बापतको केही रकम सहयोग गर्ने उहाँले गर्नुहुन्छ। नितान्त त्यसैबाट नै अहिले सञ्चालित छ।
भक्तपुरै रोज्नुको खास कारण छ?
काठमाडौँ ललितपुर योभन्दा अगाडि बस्थेँ, कर्मक्षेत्र बनाएको थिएँ। त्यहाँ बसिरहँदा धेरै त्यस्ता खालका सङ्घ संस्थाहरू पाएँ जसले सडक मानव सम्बन्धी कार्यक्रम गरिरहेको छ। अनि त्यही सिलसिलामा फेरि मेरो पारिवारिक कारणले गर्दा म भक्तपुर बसोबास मेरो सुरुवात भयो। भक्तपुर बसोबास भइरहँदाखेरि भक्तपुरमा पनि यस्ता खालका आमा बुवाहरू हुनुहुँदो रहेछ, भक्तपुरमा चाहिँ यस्तो सङ्घ संस्था चाहिँ छ कि छैन होला त भन्ने एउटा जिज्ञासा भयो। अनि सोधखोजमा हामी अगाडि बढ्यौँ। विशेष मैले नै धेरै ठाउँमा गएर सोधेँ, सडक मानव व्यवस्थापनको लागि चाहिँ भक्तपुरमा कुनै सङ्घ संस्था छ कि छैन त भन्दाखेरि नभएको जानकारी प्राप्त भयो। अनि त्यसो भएदेखि ल अब हामीले गर्ने, यहाँ पनि त यत्रा सडकमा आमा बुवाहरू मनोरोगी भएर अपाङ्ग भएर एकदम अव्यवस्थित रूपमा हुनुहुन्छ, पाटी पौवामा सुत्नुहुन्छ, उहाँहरूको व्यवस्थापन हामीले मिलेर गर्न सक्छौँ भनेर अनि सुरु गरेको।
अनि यो घर त तपाईँहरूले भाडामा लिनुभएको हो, तपाईँहरूलाई त निकै गाह्रो भइरहेको हुनुपर्छ, यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
सुरुवातको 3 महिनाको घर भाडा चाहिँ हामीले यो सेवा गरेको देखेर प्रभावित भएर हाम्रो घरबेटी जो हुनुहुन्छ राम लवजु, उहाँले घर भाडा महिनाको 25,000 तोक्नु भएको छ र सुरुवातको 3 महिना हामीलाई मिना गरिदिनु भयो र त्यो 3 महिनाभन्दा पछाडिको 2 महिना हामीले उहाँलाई दिएर चाहिँ यो सेवा अगाडि बढायौँ। 6 वर्षको एग्रिमेन्ट छ, 2 महिनाको पे गरेका छौँ। अब बिस्तारै बिस्तारै मलाई लाग्छ सबभन्दा ठुलो समस्या भनेको उहाँहरूको स्वास्थ्य उपचार र घर भाडाको लागि हो। स्वास्थ्य उपचारको लागि पनि केही सहयोगी हातहरू हामीसँग जुटिसकेको छ र मलाई आशा छ घर भाडाको लागि पनि समस्या हुँदैन, मानवीय सेवामा सहयोगी हातहरू जुट्नुहुनेछ।
उत्साहित भइरहनु भएको छ।
एकदमै।
हस्, धन्यवाद।
हस्।